कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर। एकदम
कहिलेदेखि हुनुहुन्छ कृषि ज्ञान केन्द्र रूपन्देहीमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको भनिदिनुहोस् न।
म चाहिँ यहाँ कृषि ज्ञान केन्द्र रूपन्देहीमा विगत 3 वर्षदेखि कार्यरत हो। 2079को माघ महिनामा चाहिँ यहाँ आएको हो र कार्यव्यस्तता ठिकै छ। अहिले चाहिँ अब अनुदानका कार्यक्रमहरू प्रायः धेरै चाहिँ हुँदो रहेछन् के अरे ज्ञान केन्द्रका। खासमा हामीले गर्नुपर्ने चाहिँ प्राविधिक काम हो, तैपनि यहाँ चाहिँ अनुदानका कार्यक्रम नै धेरैजसो भएको हुनाले कार्यक्रम चाहिँ व्यस्तता छ। जे होस् अहिले चाहिँ सिँचाइसहित कृषि विकास कार्यक्रम चल्या हुनाले त्यसको चाहिँ व्यस्ततै छ यहाँ थोरै।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुँदो रहेछ होइन सर? अब प्रगति उपलब्धिका कुराहरू होइन कस्तो रह्यो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष तपाईँहरूको लागि?
गएको आर्थिक वर्षमा चाहिँ राम्रै थियो कार्यक्रम चाहिँ, जे होस् किसानलाई एकदम चाहिँ उपयोगी हुने खालको कार्यक्रमहरू थिए के अरे, र त्यसमध्येको चाहिँ दुई चारवटा कार्यक्रमहरू मैले चाहिँ जोड्न चाहेँ र जसमा चाहिँ सिँचाइसहित कृषि विकास कार्यक्रम गत वर्षको चाहिँ ठुलो कार्यक्रम, सबभन्दा ठुलो कार्यक्रम 2 करोडको चाहिँ बजेट रहेको एउटै कार्यक्रम थियो र जसमा चाहिँ हामीले अन्तिममा चाहिँ भुक्तानी 469 जना समूह सहकारी सबै मिलाएर कृषकहरूलाई चाहिँ 469 जनालाई चाहिँ भुक्तानीसम्म चाहिँ पुर्याइयो, भुक्तानी गरियो। 1 करोड 32 लाख चान्चुन चाहिँ त्यसमा खर्च भयो र त्यो चाहिँ राम्रै कार्यक्रम भएको थियो, जसमा चाहिँ 100वटा बोरिङ जडान भएका थिए र त्यस पछाडि चाहिँ बाँकीहरू पम्प सेट, मोटरहरू, सिँचाइका साधनहरू, सामग्रीहरू चाहिँ उपलब्ध गराइएको थियो र त्यो चाहिँ राम्रै भएको थियो। गत वर्षको चाहिँ एकदम कार्यक्रम चाहिँ यसो हेर्दाखेरि एकदम चाहिँ उपयोगी थियो।
सर, अहिलेका कार्यक्रमहरू गएको आर्थिक वर्ष जस्तै छन् अथवा केही फरक छन् र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ यादव सर?
गत वर्षकै जस्तै कार्यक्रम यसपालि पनि छन् होइन। यसपालि पनि त्यही सिँचाइसहित कृषि विकास कार्यक्रम नै अलिकति ठुलो कार्यक्रम हो, 50 लाखको कार्यक्रम हो। थोरै चाहिँ घटेर आएको छ बजेट। यसपालि चाहिँ बजेट पनि सबै उसमा चाहिँ घटेर आएको छ, कटौती पनि भएको छ र त्यो चाहिँ राम्रै कार्यक्रम जस्तो लाग्छ। पोहोरको हेर्दाखेरि नै फेरि थप भएर आएको कार्यक्रम हो र त्यसमा चाहिँ अहिले चाहिँ सूचना प्रकाशन भएर 655वटा चाहिँ आवेदनहरू प्राप्त भएका छन् र जसमा चाहिँ फिल्ड भेरिफिकेसनका कामहरू, स्थलगत प्रमाणीकरण गर्ने कामहरू चाहिँ भइरहेछ र त्यो चाहिँ अब लगत्तै केही दिनमा चाहिँ त्यसको निर्णय हुन्छ होला। छनौट भइसकेपछि बल्ल चाहिँ तिनसँग सम्झौता गरेर त्यस पछाडि चाहिँ भुक्तानी गराउने कार्यक्रम हुन्छ। त्यो चाहिँ एकदम मलाई ठिकै कार्यक्रम चाहिँ लागेको छ। साना साना कृषकहरू पनि त्यसमा समावेश गर्न सकिने। अनि अन्य कार्यक्रमहरूमा पनि अब जस्तो अस्ति भर्खर चाहिँ एउटा कार्यक्रम सम्पन्न गरियो, तोरीको चाहिँ क्षेत्र विकास कार्यक्रम गत वर्ष पनि थियो, त्यही देखेर चाहिँ गत वर्ष 168 हेक्टेयर जतिमा चाहिँ कार्यक्रम भएको थियो।
तोरीको चाहिँ अहिले लोप हुने उसमा चाहिँ देखिरहेको थियो होइन। यता रूपन्देहीतिर चाहिँ पहिला पहिला तोरी बहुत हुन्थ्यो र अहिले चाहिँ एकदम घट्दो क्रममा थियो। त्यसले गर्दाखेरि तोरी क्षेत्र विस्तार कार्यक्रममा चाहिँ पोहोर पनि बजेट आएको हुनाले र यसपालि पनि त्यही देखेर गत वर्षको सफलता देखेर चाहिँ यसपालि पनि आएको थियो र यसपालि चाहिँ 182 हेक्टेयरमा तोरी क्षेत्र विकास कार्यक्रम चाहिँ सञ्चालन गरियो र जसमा चाहिँ एक दुई ठाउँबाट हामीले चाहिँ क्रप कटिङ गरेर पनि उत्पादन चाहिँ कति हुँदो रहेछ त भनेर यसो निकालेको राम्रै चाहिँ आएको छ। जति चाहिँ त्यो नेसनल डाटा छ त्योभन्दा चाहिँ राम्रै प्रीति जातको र उन्नति जातको दुईवटा चाहिँ हाम्रो यहीँ रूपन्देहीको बिउ पनि हो, उन्नत जातका बिउहरू सूचीकृत भएका र त्यो चाहिँ राम्रै देखिएको छ। 1.14 कति चाहिँ मेट्रिक टन प्रति हेक्टेयर चाहिँ त्यसको उत्पादन चाहिँ देखिरहेछ। त्यो चाहिँ राम्रै कार्य त्यो सम्पन्न भयो। र अरू चाहिँ अब मेसिनरीका सामान के अरे कार्यक्रम छ होइन, मेसिनरी औजार उपकरण वितरण गर्ने कार्यक्रम, तर त्यो चाहिँ खासै हामीलाई चाहिँ गत वर्ष पनि थियो, त्यो चाहिँ चित्त बुझ्दो भएको थिएन। खासमा के हो भने त्यो कार्यक्रमै तोकेर आएको हुनाले अब जिल्लाभरि चाहिँ यो 16वटा स्थानीयता र गत वर्ष आउँदा पनि त्यो कार्यक्रम चाहिँ सिद्धार्थनगर नगरपालिकाको 4 नम्बर वडालाई मात्रै तोकेर आएको थियो, हामीले चाहिँ अन्यत्र अरू जानै मिलेन र त्यसलाई चाहिँ अब करेक्सन गर्नुपर्ने भनेर चाहिँ यसो हामीले पठाउँदाखेरि अहिले पनि यसपालि पनि फेरि आउन त आयो त्यो कार्यक्रम, 20 लाखको कार्यक्रम हो, तर चाहिँ दुईवटा पालिका मात्रै फेरि जोडेर आयो, सिद्धार्थनगर र सैना मैना। भनेपछि त्यो अरू चाहिँ बाँकी क्षेत्रमा जान मिलेन। त्यो चाहिँ अलिकति हामीलाई फेरि आफै काम गर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्दो रहेछ। अरू अन्य ठाउँका चाहिँ किसानहरू राम्रै किसान आए पनि अब तिनलाई फेरि त्यो चाहेर पनि दिन चाहिँ पाइएन क्या, त्यो जान पाइएन त्योभन्दा बाहिर। त्यसले गर्दाखेरि त्यस्ता चाहिँ तोकेर आएको कार्यक्रम र त्यस्तै खालका चाहिँ अरू अन्य पनि कार्यक्रमहरू धेरै जसो छन् यो प्रदेशका कार्यक्रमहरू, त्यसमा चाहिँ तोकेरै ठाउँमै तोकेर अथवा चाहिँ समूह सहकारीको चाहिँ नामै तोकेर आएको हुनाले त्यो चाहिँ त्यति हाम्रो प्राविधिक दृष्टिकोणले चाहिँ त्यति चाहिँ
यादव सर, हामीले के पाएका छौँ भने सबै ठाउँ हामी पुग्यौँ होइन, जिल्लाका वास्तविक किसानले अनुदान पाएको छैनन् भन्ने कुरा आएको सर, के छ?
होइन। त्यो यस्तो हो सर, अब त्यो कहाँबाट कसरी चाहिँ भन्दो रहेछन् होइन, पाउने चाहिँ अब किसान नै हुन्छन्, त्यो वास्तविक र अवास्तविक चाहिँ कसरी अब छुट्याउने होइन। खेती गर्ने हामी चाहिँ किनकि कुनै पनि कार्यक्रम सूचना आह्वान भएपछि त्यसमा चाहिँ किसानले चाहिँ आउँछन्, आवेदन दिन आउँछन् र त्यस पछाडि चाहिँ त्यो छनौट गर्न जाने बेलामा त्यहाँ चाहिँ हामी त अब प्राविधिक दृष्टिकोणले नै हेर्ने हो, त्यो कति खेती गरिरहेका छन्, के छ, तिनको विस्तार गर्ने क्षमता छ कि छैन, लगानी गर्न सक्ने क्षमता छ कि छैन। त्यस्तै चाहिँ हाम्रो ज्ञान केन्द्रको अरू ठाउँको म भन्न सकेन होइन, र हाम्रो ज्ञान केन्द्रको चाहिँ अहिलेसम्मको कार्यक्रममा जे जति छ त्यसमा चाहिँ लगभग किसान नै परिरहेछन्, त्यस्तो चाहिँ बाहिरको त्यस्तो अरू चाहिँ ऊ परिरहेछन्।
सर, समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर पनि गुनासो हामीले सुन्छौँ, त्यस्तो नहोस् भन्नको लागि केन्द्रबाट के गरिएको छ?
डुप्लिकेसनको त एकदमै अहिलेको उसमा चाहिँ किनकि यो सङ्घीयतामा आइसकेपछि सरकार होइन तिन तहको पालिका, स्थानीय तह र प्रदेश अनि सङ्घ तिनटैको चाहिँ कार्यक्रममा मलाई जहाँसम्म लाग्छ होइन माथिबाटै यो केही कमी कमजोरी रह्यो, जसमा चाहिँ प्रत्येकको चाहिँ छुट्टा छुट्टै के काम गर्ने भनेर त्यो चाहिँ यकिन भइसकेको हुनाले सबैले चाहिँ उही अनुदानकै कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछन्। सङ्घीयले पनि त्यही गरिरहेछ, प्रदेशले पनि त्यही गरिरहेछ, स्थानीयले पनि त्यही गरिरहेछ। त्यही भएर डुप्लिकेसन हुने चाहिँ सम्भावना त व्यापक देखिन्छ। तर हामीले चाहिँ यहाँबाट कार्यक्रम गर्दाखेरि अहिलेसम्म चाहिँ यो रूपन्देही जिल्लामा हामीले कुनै पनि कार्यक्रमको सूचना आह्वान गरेपछि यहाँ चाहिँ के कति आवेदन प्राप्त भयो त्यसका चाहिँ लिस्टहरू बनाइन्छ, प्रत्येक पालिका वाइज चाहिँ छुट्याएर त्यस पछाडि चाहिँ त्यसलाई पालिकामा पनि फरवर्ड गरिन्छ र त्यहाँबाट चाहिँ हामी कुनै फिल्डमा जाँदाखेरि पालिकाका पनि त्यहाँका कृषि शाखाका सरहरूलाई अथवा चाहिँ हाम्रै लुम्बिनी प्रदेश सरकारले चाहिँ करारमा राखेका कर्मचारी छन् प्रत्येक पालिकामा चाहिँ 2 जना भनेर, र तिनीहरूलाई चाहिँ सँगै राखेर अनि कार्यक्रम चाहिँ सञ्चालन गरिन्छ। तर त्यहाँको चाहिँ यदि त्यस्तै सेम हुबहु कार्यक्रम अथवा चाहिँ त्यही मिल्दोजुल्दो कार्यक्रम स्थानीय तहमा छ भने त्यसको चाहिँ हामीहरू डाटा मागेर बल्ल चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ, अगाडि बढाउँछौँ। त्यही भएर डुप्लिकेसन नहोस्। यदि चाहिँ कुनै कार्यक्रम कुनै किसानले चाहिँ यदि ज्ञान केन्द्रबाट पाएको छ भने त्यो चाहिँ त्यही मान्छे पालिकाबाट त्यही सम्बन्धित चाहिँ कार्यक्रम नपाओस्, अन्य त कार्यक्रम गर्न पाए तर चाहिँ त्यही सेम हुबहु चिज चाहिँ नपाओस् भनेर हामीले चाहिँ सकभर अहिलेसम्म डुप्लिकेसन नहोस् भनेर त्यो चाहिँ बचाउने काम।
सर, जिल्लामा कृषिको सम्भावनाहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् त?
जिल्लामा काम गर्नलाई त कृषि क्षेत्रमा यहाँ चाहिँ रूपन्देही जिल्ला पहिलादेखि नै कृषिको क्षेत्रमा चाहिँ एकदमै सम्भाव्य क्षेत्र हो होइन। र जसमा चाहिँ यहाँ अब अहिले अब तोरीको उसमा र अन्य चाहिँ अब धान र गहुँ त यी पहिलेदेखि नै भइहाले होइन। र अहिले यो पछिल्लो अवस्थामा हेर्दाखेरि च्याउमा पनि धेरै चाहिँ लगानी गरिरहेछन् होइन। त्यसमा चाहिँ व्यवसायीहरू किसानहरू चाहिँ आबद्ध हुन खोजिरहेछन् र मौरीको क्षेत्रमा पनि गरिरहेछन्। सम्भाव्यता चाहिँ धेरै छ, तर र काम गर्दाखेरि अब चुनौती पनि कति छ भने त्यो पहिला चाहिँ जब जिल्ला कृषि विकास कार्यालय यो सङ्घीयताभन्दा पहिलाको त्यति बेला चाहिँ अलिकति सहज के थियो भने खालि शुद्ध चाहिँ प्राविधिक कामहरू मात्रै हुन्थे। अहिले पछिल्लो अवस्थामा आएर अनुदान केन्द्रित चाहिँ बढी कार्यक्रमहरू हुन गए। त्यही भएर हाम्रो चाहिँ आफै त्यो प्राविधिकको त्यो जो हामीले प्रविधि जो पढाएका छौँ, हामीले त प्रविधि डिसमिनेट गर्ने हो, प्रविधि चाहिँ पुर्याउने हो, एक्सटेन्ड गर्ने हो, तर त्यो प्रविधि पुर्याउन नसकेर हामी चाहिँ त्यही अनुदानकै कार्यक्रममा चाहिँ अल्मल्याएका छौँ। जसले गर्दाखेरि अलिकति आफ्नो प्राविधिक हाम्रै आफ्नै पनि क्षमता घटिरहेछ र किसानले पनि चाहेअनुसार चाहिँ त्यो अनुसार हामीले चाहिँ दिन सकेका छैनौँ। त्यो चाहिँ एकदम हामीलाई समस्याको विषय जस्तो लाग्छ होइन। हामी शुद्ध जे पढाएका छौँ त्यो चाहिँ किसान समक्ष पुर्याउन सक्यो, नयाँ टेक्नोलोजी पुर्याउन सक्यो, नार्कबाट नयाँ नयाँ चाहिँ रिलिज भएका जातहरू भेराइटीहरू होइन, र त्यस पछाडि चाहिँ प्रविधिहरू त्यो चाहिँ पुर्याउन सक्यौँ भने त्यो चाहिँ अलिकति उपलब्धि हुन्छ जस्तो लाग्छ र त्यो गर्न सके अलिकति।
सर पशुमा होइन बिमा प्रभावकारी नै छ, तर यो बालीमा के सर छैन, किन होला?
अब यसको ठ्याक्कै मलाई अलिकति भन्न त गाह्रो होला सर, तर बिमा खासमा के हो भने अब त्यो क्षतिपूर्ति उसबाट चाहिँ होइन जोगिनको लागि चाहिँ राखिएको कार्यक्रम हो। पशुहरूमा चाहिँ क्षति भयो भने ठुलो एकैचोटि क्षति हुने भएको हुनाले एउटा पशु चाहिँ यदि केही भइहाल्यो भने ठुलो क्षति भयो हुनाले त्यसमा चाहिँ बिमा धेरै जसो गर्दो रहेछन्। कृषिमा अहिलेसम्म खासै चाहिँ त्यति हाम्रै उसमा पनि कहिले पनि आएको छैनन् किसानहरू चाहिँ त्यो लगानी त्यसमा चाहिँ कार्यक्रम लिनलाई अथवा चाहिँ त्यो बिमाको उ गर्नलाई त्यस्तो चाहिँ आएको छैन। मसलाई त्यही सम्बन्धी चाहिँ त्यति
सर तपाईँहरूले तालिम पनि दिनुहुन्छ किसानहरूलाई, सर्ट टर्म तालिमहरू, त्यसको प्रभावकारिता, उपलब्धिहरू, प्रतिफल कस्तो आइरहेको अवस्था हो सर?
किसानलाई तालिम गरिन्छ। किसानलाई तालिमको सर उपलब्धि चाहिँ राम्रै देखिन्छ सर।
कस्ता तालिमहरू?
किन भन्दाखेरि हामीले चाहिँ अगुवा कृषकहरू प्रायः जसो छानेर अब सबै कृषकलाई समावेश गर्न सकिन्न सर। वर्षभरिमा हामीलाई चाहिँ बढीमा म्यान्डेट आउने भनेको कार्यक्रम आउने भनेको कहिले एउटा कुनै वर्षमा, कहिले चाहिँ दुईवटा तिनवटा यसरी चाहिँ कार्यक्रम आउँछ तालिम कार्यक्रम होइन। र त्यो तालिम कार्यक्रममा चाहिँ अब के बाली सम्बन्धी गर्ने अथवा कुन उसमा विधामा जाने होइन, त्यो चाहिँ हामी छनौट गर्छौँ र त्यो अनुसार चाहिँ किसानहरू छानिन्छ। अनि प्रत्येक पालिकाबाट चाहिँ अगुवा कृषकहरू छानेर एकजना दुईजना अब कति पर्न सक्छन् बजेट अनुसारले चाहिँ कति समावेश गर्न सकिन्छ र त्यो छानेर अथवा वडा वाइज होइन त्यो छानेर चाहिँ गरिन्छ। र त्यस पछाडि चाहिँ ती किसानहरू गएर फेरि अन्य ठाउँ आफ्नो चाहिँ गाउँठाउँमा गएपछि अन्य कृषकहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ जानकारी गराउने र त्यो अलिकति प्रविधिको बारेमा जानकारी गराउने भनेर तालिम कार्यक्रम चाहिँ एकदमै उपलब्धिमूलक नै देखिन्छ सर, राम्रै देखिन्छ।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला? र तपाईँहरूको ज्ञान केन्द्र भनिएको छ होइन सर, कस्ता ज्ञानहरू दिने गर्नु भएको छ र मागहरू पनि आउँछन् होला, केही मागहरू आएको अवस्था हो कि होइन सर?
आउँछ सर। अहिले चाहिँ प्रायः जसो कोही कोही किसानहरू होइन अलिकति अब यो अन्यत्र गइसक्यो होइन, कार्यालय जसरी त्यो नाम छ कृषि ज्ञान केन्द्र होइन, त्योभन्दा चाहिँ थोरै चाहिँ फरक दिशामा हामी चाहिँ अब गइसकेका अवस्था देखिन्छ। हामी चाहिँ अनुदान केन्द्रित जस्तो भयौँ होइन, सबै अनुदानका कार्यक्रम। अब अनुदानका कार्यक्रममा हामी त्यो प्राविधिक त हामी कृषिको हो, अब त्यहाँ अनुदानमा गर्दाखेरि कार्यक्रम प्रायः जसो तपाईँको मेसिनरी सामानहरू अथवा चाहिँ बोरिङ जडान अथवा अन्य अन्य चिजहरू होइन, त्यो सम्बन्धी त हामीलाई फेरि जानकारी हुन्न, त्यो त इन्जिनियरले गर्ने काम हो होइन। अथवा मेसिनमा अब के लेखिएको छ हामी त्यति मात्रै जान्ने हो, त्यो मेसिन चाहिँ कुन के हो कस्तो हो त्यो चाहिँ आइडिया हुन्न। त्यसले गर्दाखेरि त्यो सम्बन्धी नभएर अलिकति चाहिँ यो प्रविधि हामीले चाहिँ होइन प्रविधि मात्रै शुद्ध चाहिँ किसानलाई दिन सक्यौँ र त्यस्ता खालका जस्तो अब के के कार्यक्रमहरू यसपालि पनि छन् होइन, पोहोर पनि थोरै चाहिँ अब नयाँ कुनै जातहरू अथवा नयाँ चाहिँ प्रविधिहरू आएछ, नार्कले चाहिँ केही त्यस्तो गरेको छ भने त्यो सम्बन्धी चाहिँ अब हामीलाई त यत्तिकै थाहा हुन्न। किसानको उसमा चाहिँ प्रत्यक्ष त्यहाँ गएर फिल्डमा हामीले काम गरेपछि त्यहाँ चाहिँ डेमो जस्तो प्रदर्शन गरेपछि बल्ल चाहिँ हामीलाई पनि थाहा हुन्छ र त्यस पछाडि चाहिँ अन्य किसानहरूलाई त्यहाँ समावेश गरेर देखाउन चाहिँ मिल्ने त्यस्ता खालका कार्यक्रम भइदिए चाहिँ सहज हुन्छ जस्तो लाग्छ यो कार्यक्रम चाहिँ।
अब म दुईटा प्रश्न मात्रै हजुरलाई सोधेँ सर, यो सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन्छ सर?
सुशासन कायम सम्बन्धी सर हामीले चाहिँ अब त्यो
त्यो अनलाइन पनि प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ होइन, त्यो भएको छ कि छैन सबै पनि जानकारी गराइदिनुहोस्।
हजुर एकदम होइन एकदम हुन्छ सर। यहाँ बेला बेलामा चाहिँ हामीले अब प्रायः जसो ज्ञान केन्द्रबाट होइन हाम्रो प्रमुखज्यूबाट अनि अन्य साथीहरूबाट होइन प्राविधिकहरू चाहिँ कुनै पनि कार्यक्रममा हामीले चाहिँ बाहिरको पालिकाको साथीहरूलाई पनि प्रत्येक कार्यक्रममा चाहिँ इन्भल्भ गराउने होइन, सबै उसमा चाहिँ बेला बेलामा यसो हाम्रो गोष्ठीहरू पनि हुन्छ, मिटिङहरू पनि हुन्छ, उहाँहरूलाई चाहिँ बोलाएर, किनकि पालिका आफैमा चाहिँ स्वायत्त भएको हुनाले अब हाम्रो अन्डरको कर्मचारी त होइनन्, तैपनि कसरी चाहिँ यसलाई त्यो डुप्लिकेसन नहोस् अथवा सुशासन चाहिँ कायम होस् भनेर हामीले चाहिँ बेला बेलामा तिनीहरूलाई चाहिँ बोलाएर गोष्ठीहरू पनि गर्ने गर्छौँ र उहाँहरूको चाहिँ कार्यक्रम बुझ्ने, के कस्तो उहाँ कार्यक्रम छ र के कस्तो हाम्रो कार्यक्रम छ त्यो जानकारी गराउने, आदान प्रदान गर्ने, त्यसरी चाहिँ हुन्छ सर। त्यो
भावी सोच योजना यस केन्द्रको के हो सर होइन, र प्रदेशले जुन उद्देश्य लक्ष्य लिएर यो केन्द्र स्थापना गर्यो अहिलेसम्म कतिको उपलब्धि हासिल गरेको, लक्ष्य मिट गरेको अवस्था के पाउनु भएको छ तपाईँहरूले?
होइन, एकदम हुँदो रहेछ सर। अब ज्ञान केन्द्रको खास उद्देश्य नै भनेको कृषि प्रविधि होइन, जति नयाँ कृषि प्रविधिहरू छन् उत्पादन कसरी बढाउने, उत्पादकत्व कसरी बढाउने, त्यो सम्बन्धी नै हाम्रो काम हो। र त्यो सम्बन्धी चाहिँ अब
किसानका समस्या पनि धेरै हुन्छन् सर, के के रहेका छन् हाम्रो जिल्लामा केही भनिदिनुहोस् होइन।
किसानका समस्या अब खासै त्यति त आउँदैन सर। कहिलेकाहीँ कोही कोही किसानहरू होइन, जस्तो अब के यही अनुदानका कार्यक्रम चाहिँ हामी पाएनौँ भनेर चाहिँ कहिलेकाहीँ आउँछन् होइन, तर हाम्रो त ओपन हुन्छ सबै चाहिँ त्यो खुल्ला रूपमा हुन्छ। त्यस पछाडि जहाँ सुकैको होइन कुना काप्चाका किसान पनि रुपन्देही जिल्लाभित्रका चाहिँ आउने हुन् र त्यसमा चाहिँ सकभर हामीले त्यसमा तोकेको पनि हुन्छ। पालिकाबाट एउटा चाहिँ के अरे सिफारिस पत्र चाहिँ लिएर आउनुपर्ने होइन, सिफारिस के का लागि भने म कुनै ठाउँबाट अनुदान केही पाएको छैन भन्ने त्यस्तो खालको। र त्यस पछाडि चाहिँ हामी गएर हेर्दाखेरि त्यो अनुसार चाहिँ भेटियो भने बल्ल तिनलाई चाहिँ अब छनौटमा समिति मार्फत चाहिँ छनौटमा पर्छन् र कार्यक्रम चाहिँ सञ्चालन गरिन्छ। त्यो एकदम देखिन्छ।
बजार पनि पाएको अवस्था हो हाम्रो किसानहरूले।
बजार चाहिँ छ सर, अब के के विषयमा त अब छैन, तर चाहिँ बजार लगभग छ सर। अब यो खुल्ला बर्डर भए हुनाले जति बेला हाम्रो यहाँको तरकारी अथवा अन्य कुनै चिज चाहिँ उत्पादन हुन्छ त्यो बेला फेरि उता पारीबाट चाहिँ अब नजिकै छिमेकी देश चाहिँ भारतबाट अब आइसकेको हुनाले त्यहाँ चाहिँ कहिलेकाहीँ यहाँको मार्केट चाहिँ पाउँदैन। नत्र चाहिँ अहिले पछिल्लो उसमा चाहिँ मैले सरलाई जानकारी गराउन चाहेँ, हाम्रो दुईवटा चाहिँ नयाँ बजार पनि अब केही दिनदेखि चाहिँ केही वर्षदेखि चाहिँ थप सञ्चालनमा छ। एउटा गैँडाहवामा र एउटा चाहिँ मायादेवीमा सञ्चालनमा छ, जो चाहिँ केही छिनलाई मात्रै बिहान चाहिँ 6 बजेदेखि बढीमा 9 बजे 9:30 बजीसम्म मात्रै सञ्चालन हुन्छ। त्यहाँबाट चाहिँ थोक जस्तै हो, त्यहाँ ल्याएर चाहिँ सबै किसानहरू चाहिँ एक ठाउँमा त्यहाँ आफ्नो सामग्री राख्छन् र त्यस पछाडि चाहिँ बाहिरका उपभोक्ताहरू होइन, बाहिरका चाहिँ व्यापारीहरू आएर त्यसलाई चाहिँ किनेर अन्य फेरि हाम्रो यहाँको मार्केटमा चाहिँ बुटोल, काठमाडौँ होइन, भैरव अन्य अन्य ठाउँमा चाहिँ जाँदो रहेछ सर। त्यसरी चाहिँ छ, मार्केट चाहिँ पाइरहेछन् जे होस्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
एकदम होस्, धन्यवाद। हजुरले चाहिँ मलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई।